नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू अब 2 नम्बर प्रदेशमा हुन लागेको निर्वाचनमा केन्द्रित भएर अघि बढ्न थालेका छन्। काठमाडौँबाट त्यसको लागि उनीहरू तराई झर्न थालेका छन्। प्रमुख दलहरू अलि अघिसम्म काठमाडौँमै केन्द्रित थिए। त्यसभन्दा अलि पहिला उनीहरू प्रदेशका चुनावहरूमा केन्द्रित रहेका थिए र पहिलो चरणको र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछिको यो खाली अवधि उनीहरूले गफगाफमै बिताएका थिए। अब चाहिँ दोस्रो चरणको निर्वाचन सम्पन्न भएर तेस्रो चरणको निर्वाचन नजिक आउँदाखेरि अब तराई मधेस झर्ने र त्यहाँ कसरी 2 नम्बर प्रदेशका मतदातालाई आफूतर्फ आकर्षित गर्ने भनेर उनीहरू केन्द्रित हुन थालेका छन्। प्रमुख दलहरू त्यता केन्द्रित हुने र 2 नम्बर प्रदेशलाई मुख्य ठाउँ मानेर त्यही मार्फत आफ्नो वर्चस्व कायम गर्ने ध्याउनमा दलहरू पुगेका छन्। नेपाली कङ्ग्रेस जसको आधार क्षेत्र त्यही मधेस हो, त्यसलाई उसले जीवन मरणको सवाल भनिदिएको छ। नेकपा एमाले उसले मधेसबाट यसपटक हामी पनि धेरै मत ल्याउँछौँ र स्थानीय तहमा पहिलो दल बनेरै छाड्छौँ भनेर उसले बताइरहेको छ। अहिले ऊ पहिलो दल नै बनिरहेको छ। नेकपा माओवादी केन्द्रले पनि यो मधेस मार्फत उसले ठूलो आशा गरेको छ। यस्तो रस्साकसी अहिले तराई मधेसमा चलिरहेको छ। कसको पल्ला भारी होला र मधेसवादी र मधेसवादी राजनीतिक दलहरूको कस्तो खालको रणनीति होला त्यो चाहिँ अलग्गै विषय बनेको छ। यी राजनीतिक दलहरूको यस्तो खालको दाउपेच चलिरहँदाखेरि चाहिँ मधेसवासीहरूले कसलाई साथ देलान् र कसलाई विश्वास गर्लान् त्यो चाहिँ अहिले गर्भमै रहेको छ। तर दलहरू रणनीति पुख्ता ढङ्गबाट बनाउँदै अघि बढ्न थालेका छन् र त्यसको परिणाम कस्तो आउला आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ भर्खरै नेकपा माओवादी केन्द्रका अध्यक्ष तराई मधेस पुगेका छन् र त्यहाँ पुगेर उनीहरूले तराई मधेसको भावना समेट्ने गरी बोलेका छन् र माओवादीलाई स्थापित गर्ने कुरा पनि बताएका छन्। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
हुँदैन भनेर भन्नुभयो भने त उहाँहरूको चाहिँ सहमति बिना त्यत्तिकै लाने कुराको पनि केही नै अर्थ हुँदैन। यो छलफल अहिले चलिरहेको स्थिति छ। एउटा कुरा म यो भन्न चाहेँ, यो आम जनतालाई प्रष्ट थाहा होस्, माओवादी केन्द्रको नेतृत्वमा भएको सरकारले यो समस्या समाधान गर्न, राष्ट्रलाई एकताबद्ध गर्न, मधेस, तराई, पहाड, हिमाल सबैतिरका जनतालाई सम्बोधन गरेर संविधानको स्वीकार्यता बढाउन सर्वाधिक जोड गर्यो। पहाडिया उच्च जातिको राष्ट्रवादलाई नै राष्ट्रवाद भन्ठान्ने कुरालाई चाहिँ यो गलत हो भनेर भनेका। त्यसै गरी तराई मधेसमा पनि मधेसी राष्ट्रवादको नाममा चाहिँ पहाड विरोधी भावना फैल्याउने या एक जातिका विरुद्ध, एक भाषा समुदायका विरुद्ध अर्को जाति र भाषा समुदायलाई उत्तेजित पार्ने कुरा पनि त्यो मधेसी जनताको हितमा हुँदैन। त्यसकारण मधेसी जनता, पहाडी र हिमालमा भएका जनता सबैको समान हैसियत र समान अधिकार सुनिश्चित भएको राष्ट्रवादको हामीले कुरा गरेको हो।
नेकपा माओवादी केन्द्र मात्र होइन, नेपाली काङ्ग्रेस पनि तराई मधेस झरिसकेको छ। उसले आफ्ना नेता कार्यकर्ताहरूलाई त्यसमै केन्द्रित गरेको छ। काठमाडौँमै उसले एउटा भेला गर्यो। तराई मधेस केन्द्रित काङ्ग्रेसका केन्द्रीय सदस्यहरू, सांसदहरू र अन्य नेताहरूलाई पनि एक ठाउँमा भेला पारेर 2 नम्बर प्रदेशबाट कसरी मत ल्याउन सकिन्छ, हिजो के गल्ती भयो भन्ने कुरा अहिलेलाई छाडिदिउँ, अब गल्तीहरू नदोहोर्याउँ र पार्टीलाई ठुलो बनाऊ भनेर उसले भेला नै गर्यो। त्यो भेला गरिसकेपछि उसले 2 नम्बर प्रदेशमा आफ्ना केही नेताहरूलाई पठाएर र विमलेन्द्र निधिलाई संयोजक बनाएर तराईका 8वटा जिल्लामा उसले त्यहाँ मिडिया सेन्टर राखिदिएको छ र त्यसपछि पार्टीको सभापति, वरिष्ठ नेता र अन्य नेताहरू गएर सम्बोधन गर्ने र त्यहाँ एउटा जनपरिचालन गर्ने कार्यक्रमलाई पनि उसले केन्द्रीय कार्यक्रमकै रूपमा राखेको छ। अर्थात् तराई मधेसको यो ठाउँबाट अर्थात् 2 नम्बर प्रदेशबाट अहिले दोस्रो भइरहेको नेपाली कङ्ग्रेस पहिलो हुने ध्याउनमा लागि परेको छ।
राप्रपा से समस्या छै। राप्रपा से सुनने हेबै अहाँ सब, राप्रपा के सरकार के वोट देबऽ के लेल, सरकार में आबऽ के लेल पूरे राप्रपा तैयार छै, लेकिन संशोधन के पक्ष में जखन मतदान होके बात होइ छै तऽ कहियो 10टा कहियो 12टा राप्रपा के सदस्य सब कहै छै जे हमसब संविधान संशोधन में वोट नहीं डालब कहि कऽ। तऽ राप्रपा के जे अध्यक्ष छै कमल थापा जी, हुनके नियंत्रण में अहाँके हुनकर एमपी नहीं छै। आइ के बाद हम कहऽ चाहै छी अहाँ सबके, एक तरफ एमाले कहै छै कि संविधान संशोधन के पक्ष में हम वोट नहीं देब, हाका हाकी कहै छै।
नेकपा माओवादी, नेपाली कङ्ग्रेस मात्र होइन, नेकपा एमाले पनि तराई मधेस केन्द्रित कार्यक्रमलाई उत्तिकै तेज रफ्तार दिइसकेको छ। अहिलेसम्मको निर्वाचनबाट उसलाई राम्रो नतिजा प्राप्त गरिरहेको छ र उसले अग्रता लिइरहेको छ र संसदमा पहिलो भएको नेपाली कङ्ग्रेसलाई स्थानीय तहको निर्वाचनमा उसले दोस्रोमा सीमित गरिदिएको छ। नेकपा एमाले मधेसमा पनि आफ्नो वर्चस्व कायम राख्नको लागि त्यहाँ निकै फरक ढङ्गको रणनीति अख्तियार गरेको छ। नेकपा एमालेको यो रणनीतिले 2 नम्बर प्रदेशमा कति काम गर्छ अथवा कति काम गर्दैन त्यो कुरा त हेर्दै जानुपर्नेछ। उसले बनाएका रणनीतिहरू चाहिँ के छन्, त्यसपछि ती ठुला राजनीतिक दलहरूले यस्तो रणनीति बनाइरहँदाखेरि मधेस केन्द्रित दलहरूको रणनीति चाहिँ के छ, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। ठुला राजनीतिक दलहरू तराई मधेस झरेका छन् र 2 नम्बर प्रदेशको निर्वाचनलाई सबै ठुला दलहरूले निकै महत्त्व दिएका छन्। निकै महत्त्व उनीहरूले यसकारण दिएका छन् कि त्यहाँ धेरै तह रहेको छ र त्यो धेरै तहमा प्रभाव पार्न सकियो भनेदेखि आफ्नो पल्ला भारी हुने उनीहरूले देखिरहेका छन्। त्यसैले 2 नम्बर प्रदेशलाई निकै महत्त्व दिएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी तिनै ठुला राजनीतिक दलहरूले महत्त्व दिइरहेका छन्। त्यसदेखि बाहेक सङ्घीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम यस्ता राजनीतिक दलहरूले पनि निकै महत्त्व दिएका छन्। उनीहरूको त झन् यो आधार क्षेत्र हुँदैन हो। त्यसमाथि राष्ट्रिय जनता पार्टी नेपाल पनि छ, जसले यसलाई आफ्नो क्षेत्र, आफ्नो आधार इलाका भनेर मानिरहेको छ। सबैले यो 2 नम्बर प्रदेशलाई महत्त्व दिइरहँदाखेरि 2 नम्बर प्रदेशले चाहिँ कसलाई महत्त्व दिन्छ होला त, कसलाई पत्याउँछ होला, कसलाई मान्छ होला, यो विषय अहिलेको लागि चाहिँ रहस्यको गर्भमै रहेको छ। तर ठूला राजनीतिक दलहरूले मधेसमा गएर 2 नम्बर प्रदेशका बासिन्दालाई फकाउने, मनाउने, विश्वासमा लिने काम र कोसिस चाहिँ अहिले पनि जारी रहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, राप्रपा पनि त्यहाँ पुगेर उसले तराई मधेसका जनता र तराई मधेस केन्द्रित राजनीतिक दलहरू उनीहरूलाई पनि एउटा मूल धारमा ल्याउनुपर्छ र असन्तुष्टि व्यक्त गरिरहेको राजपालाई पनि चुनावमा सहभागी गराउनुपर्छ। किनभनेदेखि असन्तुष्टि त छ उसको, तर संविधान उसले मानेको छ, अझ बढी मान्ने वातावरण बनाउनुपर्छ भनेर उसले पनि त्यही 2 नम्बर प्रदेशको सप्तरीमा पुगेर सम्बोधन गरेको छ।
पनि विखण्डनकारी तत्त्व क्रियाशील रहेको छ। यो अतिवादी गतिविधिलाई आइसोलेट गर्नको निमित्त पनि तुलनात्मक रूपमा उदार राजनीतिक शक्तिको रूपमा रहेका, अहिले पनि संविधानकै परिधिभित्र रहेका राजपा लगायतका राजनीतिक दलहरूलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा र समावेश गर्ने र चुनावमा भाग लिने वातावरण तयार गर्नुपर्दछ भन्ने हामीलाई लाग्छ। अतिवादी शक्तिलाई आइसोलेट गर्नको निमित्त पनि यो संविधान पक्षधर उदारवादी शक्तिहरूलाई सँग सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता भएको हुनाले हामीले निरन्तर यो आवाज उठाइराखेका छौँ।
तराई मधेसलाई निकै महत्व यसकारण दिइएको छ अहिले कि चुनाव नजिक आइरहेको छ। हुन त चुनाव नभए राजनीतिक दलहरूले महत्व नै दिँदैनथे, जाँदै जाँदैनथे तराईमा भन्ने कुरा पक्कै पनि होइन। उनीहरूको आफ्नो सङ्गठन र त्यसको आफ्नो परिचालन गर्ने तरिका, काम गर्ने शैली छँदै नै छ। तर चुनाव नजिक आएको हुनाले 2 नम्बर प्रदेशमा ठूला राजनीतिक दलहरूले आँखा गाडेका छन् र विश्वास पनि गरेका छन्, भरोसा पनि गरेका छन्, चिन्ता पनि प्रकट गरेका छन्। ठूला राजनीतिक दलहरूले यसरी रणनीति बनाइराख्दाखेरि चाहिँ राष्ट्रिय जनता पार्टी जुन भर्खर गठन भएको छ र 2 नम्बर प्रदेशलाई उसले आफ्नो आधार इलाका पनि बनाएको छ। र रोचक कुरा के छ भनेदेखि राष्ट्रिय जनता पार्टीका ठूला नेताहरू त्यही 2 नम्बर प्रदेशमै बढी केन्द्रित भएका छन् र त्यहीका उनीहरू प्रतिनिधिहरू पनि हुन्। त्यस्तो बेलामा अब राष्ट्रिय जनता पार्टीले चाहिँ के रणनीति बनाएको छ त? अहिलेसम्मको उसको अडान हेर्दाखेरि पहिला संविधानको संशोधन गर, त्यसपछि हामी चुनावमा भाग लिन्छौँ भनेर उसले भनिरहेको छ। पछिल्लो उसको भनाइ के पनि आइरहेको छ भनेदेखि यदि संशोधन नभए पनि यो प्रक्रियामा लैजाऊ र प्रक्रियामा लगेर फेल हुन्छ भनेदेखि मान्छौँ भनेर त्यसका एकजना नेताले बताएका छन्। त्यही पार्टीका अर्को एकजना नेताले चाहिँ काङ्ग्रेसले हामीलाई धोका दिइरहेको छ र बाहिर राख्नको लागि कोसिस गरिरहेको छ भनेर जबरजस्त आरोप लगाइरहेका छन्। अर्थात् ठूला दलहरू रणनीति बनाउँदैछन् 2 नम्बर प्रदेशमा कसरी जित्ने भनेर। राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ अहिले पनि चुनावमा जाने कि नजाने, जाँदाखेरि कसरी जाने भन्ने कुरामा नै बढ्ता गलफत्ती गरिरहेको छ।
2 नम्बर प्रदेशमा एकताका साथ, प्रचार प्रसारका साथ हामी चुनाव लड्यौँ भने अहिले नेपाली काङ्ग्रेसको इज्जत हामी जोगाउन सक्छौँ। विगतमा नेपाली काङ्ग्रेसलाई इज्जत पटक पटक 2 नम्बर प्रदेशले नै जोगाउँदै आएको छ, तपाईँलाई थाहा छ।
चुनाव जित्नैको लागि हो भनेर ठूला नेताहरूले धेरैचोटि भनिसकेका छन्। चुनाव भन्दा प्रक्रिया सबैभन्दा महत्त्वपूर्ण कुरा हो र चुनावमा भाग लिइसकेपछि कहिले जितिन्छ कहिले हारिन्छ यो पद्धति हो, यो खेलको नियम मान्नुपर्छ। लोकतान्त्रिक आचरण यति राजनीतिक दलहरूले देखाउनुपर्छ। तर हामी कहाँ राजनीतिक दलहरूले आफू जित्ने अवस्थामा निर्वाचन गराउने र जितेको खण्डमा खुसी व्यक्त गर्ने, हारेको खण्डमा धाँधली भयो भन्ने एउटा आम चलन नै रहि नै रहेको छ। अहिले नेकपा एमाले स्थानीय तहको दोस्रो चरणको निर्वाचनसम्मबाट पनि आफूलाई पहिलो दल बनाएपछि नेपाली कङ्ग्रेसमा छटपटी देखिएको छ र उसले यही 2 नम्बर प्रदेश र तेस्रो चरणको निर्वाचन मार्फत काङ्ग्रेसलाई पहिलो दल बनाउन सकिन्छ कि भनेर भरमग्दुर कोसिस गरेको छ। यही प्रदेश मार्फत नेपाली काङ्ग्रेसले आफ्नो मत बटुल्दै आएको थियो, यही मार्फत ऊ ठूलो दल पनि हुँदै आएको थियो। यसपटक खस्किएको छ र यो खस्किएको कुराको क्षतिपूर्ति 2 नम्बर प्रदेशबाट गर्न सकिन्छ कि भनेर उसले सम्पूर्ण कोसिस त्यही लगाएको छ। यस्तै कोसिस माओवादीले लगाएको छ र पहिलो दलमै कायम रहने कोसिस नेकपा एमाले रहेको छ। अब हेर्न बाँकी रहेको छ ठूला राजनीतिक दलहरू एक्लै चुनाव लड्छन् कि गठबन्धन बनाएर चुनाव लड्छन्। अनि महत्त्वपूर्ण कुरा र हेरिनुपर्ने कुरा चाहिँ के रहेको छ भने राष्ट्रिय जनता पार्टी चुनावमा आउँछ कि आउँदैन, आउँदैन भने किन आउँदैन, आउँछ भनेदेखि एक्लै आउँछ कि मधेस केन्द्रित राजनीतिक दलहरूको एउटा गठबन्धन बन्छ वा उनीहरूले ठूला राजनीतिक दलसँग पनि गठबन्धन गर्छन्। यस्ता कुराले चुनावको परिणामलाई फरक पार्नेछ। त्यसको लागि अलि समय चाहिँ कुर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।